यहाँहरू सबैमा मेरो नमस्कार। म डोर्निधि सुवेदी आज एउटा कविता लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यो करिब 73 सालको आसपास लेखिएको कविता हो। कविताको शीर्षक छ शौचालय। कविता यसरी सुरु हुन्छ। जुनेली बिहानी पिलपिले टर्चको साथमा झिक्रा बटुल्न जब निस्कन्छु झाडीमा देखिन्छ सर्पझैँ शरीर तेर्सिरहेको। निहाल्छु परैबाट कतै घस्रे झैँ लाग्छ अनि सोध्छु आफ्नै मनलाई यथार्थता। मनले भन्छ सार्वजनिक शौचालय बनेकी छेउ तँ जस्तै पुरुषहरूको। कौतूहलताले धकेल्छ परसम्म अनि पुग्छु घस्रँदै। सुन्छु उसको ढुकढुकी, स्थिर छ ऊ, तर भन्छ ए शौचालयका प्यासी, देखेनौ शौचालय? दर्जनौले प्रयोग गरिसके, तिमी एक थपिँदा के हुन्छ? आऊ शौच गरेर जाऊ। जुनले साथ यिनीहरूलाई, तिमी त टर्च लिएर आएको छौ, निर्धक्क आऊ, शौच गरेर जाऊ। धन्यवाद। कृपया मेरो यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, प्लस सेयर गरेर धेरै माझ मेरा सृजनाहरू पुग्ने वातावरण सृजना गरिदिनु होला। हेरिदिनु भयो, साथ दिनुभयो, सबैलाई धन्यवाद।